नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 13 गते आइतबार, 2024 मे महिनाको 26 तारिक, आज ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि। आज मूल नक्षत्र वणिजकरण साध्य योग चन्द्रमा हिजो जस्तै आज पनि धनु राशिमा। सो हिजोको र आजको राशिफल खासै फरक छैन, तैपनि सुनिहाल्नुहोस्। मेष राशि, मेष राशि हुनेहरूको चन्द्रमा आज भाग्यको घरमा बसेको छ। भाग्यस्थानको चन्द्रमा भाग्योदयको लागि शुभ मानिन्छ। धर्मकर्मको अवसर आउनेछ या तीर्थयात्राको अवसर आउनेछ, अगाडि बढ्नुहोला। वृष राशि, वृष राशि हुनेहरूले हिजो जस्तै आज पनि विशेष गरी आफ्नो स्वास्थ्य जोगाउनुहोला। पानीबाट, चिसोबाट र एक्सिडेन्टल केसहरूबाट बिस्तारै गाडी कुदाउनुहोला। सकेसम्म चिसोबाट जोगिनुहोला, पानीबाट जोगिनुहोला। स्वास्थ्य बचाइदिनु भयो भने अरू सबै कुराहरू शुभ रहनेछन्। मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि चाहिँ आज कतै लगानी गर्न, आज कतै तपाईँको लागि चाहिँ प्रेमका लागि, सेयर मार्केटका लागि निकै शुभ दिन रहेको छ। पार्टनरसिप, चाहे त्यो जीवनसाथी होस् चाहे व्यावसायिक साथी होस्, शुभ रहेको छ। कर्कट राशि, कर्कट राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोगबाट माथि उठाउनेछ, ऋणबाट माथि उठाउनेछ, शत्रुबाट माथि उठाउनेछ, धेरै हदसम्म रिलिफ दिनेछ चन्द्रमाले आज तपाईँलाई। सो तपाईँको लागि चन्द्रमा शुभ भए बनेर आएको छ। सिंह राशि, सिंह राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भाव भनेको सन्तान हो, प्रेम हो, अध्ययन अध्यापन हो। यी तिनटै कुराका लागि तपाईँको चन्द्रमा आज सपोर्टिभ छ, अगाडि बढ्नुहोला। कन्या राशि, कन्या राशि उनीहरू शान्त रहने प्रयास गर्नुहोस्, जग्गा सम्बन्धी विवादमा नपर्नुहोस्, आफ्नो छातीको रक्षा गर्नुहोस्, आमाको स्वास्थ्यको विशेष केयर गर्नुहोस्। तुला राशि, तुला राशि उनीहरूले चाहिँ आज त आँट म पुर्याउँछु भनिरहेको छ चन्द्रमाले। साहस गर्नुहोस्, हिम्मत गर्नुहोस्। साहसको घरमा बसेको चन्द्रमाले भाग्यको घरमा देखिरहेको छ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा धनमा गएर बसेको छ। अलिकति धनक्षय गर्न सक्छ, अनावश्यक खर्च गराउन सक्छ, ध्यान दिनुहोला। बोल्दा पनि अलिकति संयमता अपनाउनुहोला। धनु राशि, धनु राशि उनीहरूको चन्द्रमा लग्नमा, लग्नमा जस्तो शुभ ग्रह लग्नमा बस्दाखेरि आजको दिन निकै शुभ हुनेछ। तपाईँको बुद्धि, विचार, बोली, विवेक, प्रेम, आम्दानी, सन्तान, प्रेम सबै कुराहरू आजका लागि शुभ रहेका छन्। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ, व्ययस्थानमा छ, खर्चको योग बनेको छ, लगानी फस्ने डुब्ने योग बनेको छ। आँखा चिम्लेर कसैलाई पैसा दिने, सापट्टि दिने काम नगर्नुहोला, दिनुभयो भने पैसा फिर्ता नआउन सक्छ। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको घरमा बसेको चन्द्रमा शुभ मानिन्छ। सो शुभ चन्द्रमाले शुभ नै फल दिन्छन्। व्यापार बिजनेसका लागि चन्द्रमा निकै शुभ छ। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। आज तपाईँले गरेको काम सफल हुन्छ। अफिसमा तपाईँको मान्यता मर्यादा निकै शुभ रहनेछ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला या कुनै बुवा जस्तै बुढो मान्छेको सेवा गर्नुभयो भने पनि आजको दिन निकै शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।